अभिभावकज्यूहरू, कतै हामीले हाम्रा बच्चा बच्चीको बाल्यकाल मारेका त छैनौँ? ख्याल गरौँ। हरेक बिहान सडकमा एउटा अनौठो दृश्य देखिन्छ। कसैले काँधमा बोकेर, कसैले हातमा लतार्दै रुवाउँदै, कसैले रुँदै गरेको बच्चालाई भ्यानमा हालिदिएर बच्चा बच्चीलाई स्कुल पठाएका छौँ। ती रुँदै आएका बच्चा बच्चीहरू कति वर्षका होलान्? 2 अथवा बढीमा 3 वर्षका बच्चा बच्चीलाई कसैलाई इसिडीमा, कसैलाई मन्टेसरीमा, कसैलाई बाल शिक्षामा हामीले बानी पार्न अरे, बानी पार्न भनेर लगिरहेका छौँ। बानी पारेका छौँ या बच्चा बच्चीको बाल्यकाल मारेका छौँ? ख्याल गरौँ। हामीले यति गरिरहँदा सोच्यौँ, साँच्चैको त्यो बच्चा बच्चीको मनमा के बितिरहेको होला? जुन बच्चाले आफैले भोक लाग्यो भन्न सिकिसकेको छैन, मलाई दिसा पिसाब लाग्यो, मलाई तिर्खा लाग्यो, प्यास लाग्यो भन्न जानेकै छैन, बोली प्रष्ट भइसकेकै छैन, त्यस्तो बच्चा बच्चीलाई हामीले सिकाइको नाममा बानी पार्न भनेर दिनभर एउटा कक्षा कोठामा थुन्न पठाइरहेका छौँ। यही हो बाल्यकाल मार्ने भनेको। ऊ त तपाईँ हामीसँग हुनुपर्ने थियो। हामीले शिक्षा होइन कि बालबालिकामाथि अत्याचार गरिरहेका छौँ। बाल मनोविज्ञानका विज्ञका अनुसार 2 देखि 5 वर्षसम्मको उमेर भनेको बच्चाको जीवनको सबैभन्दा महत्त्वपूर्ण, संवेदनशील र निर्णायक उमेर हो। यो उमेरमा बच्चाको मस्तिष्कको 85% विकास हुन्छ। तर कसरी? पढेर होइन, खेलेर, महसुस गरेर, सुनेर, देखेर, माया पाएर। यस उमेरमा बच्चालाई सबैभन्दा बढी आवश्यक पर्ने कुराहरू भनेका आमा बाबु नजिक हुँदाको भावनात्मक सुरक्षा, बिना नियम बिना दबावको स्वतन्त्र खेल, माटो पानी ढुङ्गा चरा रुखसँगको चिनापर्ची, बाटोमा होस्, हिँड्दा होस्, खाना खाँदा होस्, सुत्दा गरिने रमाइला रमाइला कुराकानी, अङ्गालो, माया, स्पर्श, यो नै सबैभन्दा उत्तम पाठशाला हो। यहाँबाट बच्चाले सिक्छ। तर हामीले रुवाउँदै रुवाउँदै बच्चालाई स्कुल पठाएका छौँ अनि होमवर्क र अङ्ग्रेजी कविता कण्ठ पार्नु पर्यो। कलम समाउनको लागि औँला त्यति दरिलो भइसकेकै छैन, लेख्न लगाइरहेका छौँ। 3-4 घन्टा एउटै कोठामा थुनेका छौँ। स्कुलको झोला, युनिफर्म, अझै होमवर्क र टेस्ट समेत दिने, यो अत्याचार होइन? हामीले बुझ्नुपर्ने कुरा, आजभोलि बच्चा बच्चीहरूमा सेपरेसन एङ्जाइटी अर्थात् अभिभावकबाट बलपूर्वक छुट्याइएको बच्चालाई त्यो पीडाले दीर्घकालीन डर, आत्मविश्वासको कमी, सिकाइप्रति घृणा उत्पन्न भइरहेको छ। बच्चा बच्चीको शरीर बलियो हुनुपर्छ। एउटै तरिका छ, हिँड्न दिनु, दौड्न दिनु, लड्न दिनु, माटोमा खेल्न दिनु। शरीरको विकास गर्ने भनेको यही प्रकृतिसँग हो। यो नै असल पाठशाला हो। तर अहिलेको अवस्था, ढोकामा भ्यान आउँछ, बच्चालाई बोकेर त्यहीँ हालिन्छ, स्कुल गेटमा ओह्रालिदिन्छ, कक्षामा राख्यो, फर्किँदा भ्यानले ल्याइदिन्छ, फेरि उचालेर कोठामा ल्यायो। अथवा भ्यान छैनन् भने पनि हामीले कतिपय अवस्थामा देखेका छौँ, बोकेर स्कुल गेटमा लगिएको छ अनि बोकेरै घरमा ल्याउँछौँ। कति बेला हिँड्छ, कति बेला हिँड्न सक्छ, कति बेला कुद्न पाउँछ, कति बेला खेल्न पाउँछ? याद गर्नुभएको छ, नोटिस गर्नुभएको छ? जब तपाईँ तपाईँको बच्चा लिनलाई स्कुल जानुहुन्छ, तपाईँले बाबु नदौड भन्दा पनि कति रमाएर दौडिरहेको हुन्छ। दिनभरि एउटा कोठामा थुनिँदा उसलाई दौडन मन लागेको छ, उफ्रन मन लागेको छ। न त उसले विद्यालयमा पाएको छ, न त हामीले लड्छ भनेर उसलाई स्वतन्त्रता दिएका छौँ। बच्चा कुद्नुपर्छ, खेल्नुपर्छ, उफ्रनुपर्छ, अनि बल्ल शरीर बलियो र मजबुत बन्छ। हाम्रा बच्चा बच्चीहरू त्यस्तो छैन, अहिले त्यस्तो देख्दैनौँ। यदि तपाईँ हामीले बच्चा बच्चीलाई समातेर, डोराएर, हिँडाएर विद्यालय पुर्यायौँ भनेदेखि बाटोमा उसले तपाईँसँग कुराकानी गर्न पाउँछ, उसले आफू सुरक्षित छु भन्ने महसुस गर्छ। दायाँ बायाँ देखेका वस्तुको बारेमा केही प्रश्नहरू सोध्छ, बच्चा जिज्ञासु बन्छ। बाटोमा भेटिने मान्छेहरूसँग तपाईँले कुराकानी गरेर रोकिँदा को हो र उहाँ सोध्ला, फलानु हो। उसले संसार सिक्छ। त्यो अवस्थाबाट हाम्रा बच्चा बच्चीहरू वञ्चित भएका छन्। सम्झौँ त, हामीले हाम्रा बालबालिकाको बाल्यकाल कसरी मारिरहेका छौँ। खानेकुरा हाम्रो अत्यन्तै अस्वस्थ छ। कामकाजी महिला बाहेक बच्चा बिहान स्कुलमा छोडेर घर फर्किसकेपछि फेरि घरमा आफैले स्वस्थकर खाना बनाइदिए हुन्थ्यो नि, त्यो पनि छैन हाम्रा अभिभावकहरूमा। होटेलबाट, रेस्टुरेन्टबाट अर्डर गरेर ल्याइदिए, cookies, Kurkure, chow chow, chowmein, Coke, Fanta, Frooti, juice. न उसले गतिलो खाना पाइरहेको छ, न उसले गतिलो गरी खेल्न कुद्न पाएको छ। अनि बच्चा बच्ची मानसिक र शारीरिक दुवै रूपमा कमजोर बनाइरहेका छौँ। बाल्यकाल एकपटक हरायो भने फेरि फर्कँदैन, ख्याल गरौँ।